एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। फेरि म उस्तै भिडियो लिएर आइसकेँ। म माया मगर। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ आज घाँस लिन हिँड्दैछु हो। जङ्गल चाहिँ होइन कि खेततिर हो, तर यस्तो कुलोको बाटो छ, चिप्लो छ धेरै। अब गाउँघरमा यस्तै हो होइन, डाँडा पाखा खोला नाला कुलो काप्चा सबै हिँड्नुपर्ने हुन्छ। सहरमा जस्तो टक टक हिल्लाएर हिँड्ने कुरा आउँदैन। त्यही भएर यसरी यत्रो घाँस यसरी घाँस काट्नुपर्ने हुन्छ। यो चाहिँ बेसार अनि यो धानहरू, धानहरू पनि निस्किसक्यो, दसैँ पनि आइसक्यो। अदुवा, यो चाहिँ हो अदुवा। अनि म चाहिँ पर बाले काटिराख्नु भएको छ अरे घाँस, त्यही लिनलाई हिँडेको, खोला छेउमा भन्नुभएको थियो, त्यही लिनलाई हिँड्दैछु हो। अनि बाबुलाई चाहिँ भतिजनीसँग राखेको छु विज्ञानलाई। अनि बा पनि खाना खाँदै हुनुहुन्छ। अनि मम्मी चाहिँ आज खेतालो जानुभयो धान गोड्नलाई। हिजो दिदी आउनु भएको थियो नि त हाम्रोमा, हो त्यही दिदीकोमा जानुभयो। अर्मा पर्मा तिर्नु त पऱ्यो, त्यही भएर दिदी जानुभयो। अनि म चाहिँ बाख्रा, त्यही दुईवटा बाख्रा भए पनि घाँस दिनु परिहाल्छ, त्यही भएर घाँस लिन हिँडेको। के गर्नु, साह्रै बेरोजगारी भयो। दिनमा एक भारी घाँस काट्यो, खाना पकायो, खायो, नानीको कपडा धोयो, बेरोजगारी भयो त के भन्नु होइन। जागिर खाएको मान्छेले भन्दा ज्यादा काम त हामीले नै गर्नुपर्छ नि बिहान उठेकोदेखि। अझ जागिर खाने मान्छेहरूको त पैसा आउँछ भनौँ न, लु जागिर खाँदा हाम्रो त बिहानदेखि बेलुकासम्म खर्च कहाँबाट आउनु पैसा, कसले दिने हामीलाई पैसा, खानु नै ठिक्क। अनि लु खानु त, खानालाई त केही आवश्यकता पर्दैन, छ चाहिने जति पनि केही आवश्यक छैन भन्ने त पर्दैन होइन। तर पैसा चाहिँ कहाँबाट हुन्छ नि, सबै चिज घरमै थुप्रिएर बस्छ भन्ने पनि त हुँदैन नि, त्यति फरक हो होइन। अब जागिर खानेहरूले काम गर्ने ठिक भन्छ, तर अहिलेको जमानामा पैसा नभए केही छैन। उफ, म चाहिँ घाँस लिने ठाउँमा आइसकेँ। अस्ति मैले यहाँदेखि लगेको थिएँ नि त, आज चाहिँ यहाँनिर रहेछ यो, त्यति रहेछ, धेरै त छैन रहेछ, त्यति नै रहेछ। बोकेर जान्छु, यता यता पनि काट्नुपर्ने होला। अनि अब त दसैँ पनि आयो रे साथीहरू, दसैँ आयो भन्छन्, आयो होला दसैँ। मेरो बाबा चाहिँ इन्डिया जानुभएको, खोइ अहिलेसम्म घर आउनु भएको छैन। दसैँ आइपुगिसक्यो रे, कहाँ आइपुग्यो? टेन्सन पनि मलाई मात्र छ हौ, कति थोक कतिजनालाई सम्झिनु। हेत्तेरिका। अब चाहिँ यही घाँस भारी हालेर चल्नुपर्ने हुन्छ। म चाहिँ केरा लिएर आएको थिएँ कि घरदेखि, कस्तो के करायो भने केरा लिएर आएको थिएँ। खाना त्यति साह्रो खानु मन लाग्दैन कि, अनि त्यही भएर यो काचाकुचु खाइरहनु मन लाग्छ। सबै धान निस्किन थालिसकेछ। ल है साथीहरू, भारी पनि हालिसक्यो, अब चाहिँ बोकेर जानु पर्यो। अनि नुहाउनु छ, आज चाहिँ बाबुलाई पनि नुहाइदिनु छ। अब चाहिँ जान्छु म घरतिर। गरौँ गरौँ नै छ भारी त। राम राम, यस्तो छ हालत, खालि ध्यान त है। अल्छी लगाएर म यो सबै उखाल्नु पऱ्यो क्या, यिनीहरू।
सबै उखाल्छु है म। थुक्क खुर्सानी रहेछ, उख्लियो भने चुँडियो। भारी भयो है। कसरी घारी हो त। यो चाहिँ घाँस हुन्छ होला बाख्रालाई, घारी पनि के विधि भएको छ। चाहिँ मैले उघार बनाएँ अलिअलि, त्यो तल तल चाहिँ चुचेकोर्रा अनि त्यो अम्बाको बोटहरू छ। अहिलेको लागि चाहिँ यति नै उखाले झारहरू, घाम लाग्दैछ। अनि यहाँ कपडा धुनु छ, नुहाउनु छ, यहाँ बाँकी छ हो झार उखाल्न चाहिँ कति धेरै क्या। ठ्याक्कै यो हाम्रै रुम पछाडि हो, यता यता पनि छ, जति उखाल्यो त्यति आउँछ भनेको। अनि मेरो ड्रागन फ्रुट हेर्नु पर्यो। यो बाँचेको हो कि बाँचेको होइन त्यो चाहिँ थाहा छैन होइन। हरियो चाहिँ हरियो छ। अब यो सबै उखाल्नु पऱ्यो, अनि चाहिँ म नुहाउनु पऱ्यो कि। अब चाहिँ मैले उखाल्नै पर्ने हुन्छ, यसलाई यत्तिकै चाहिँ छोडिँदैन होइन। यसलाई म हँसियाले भए पनि छास्छु। यो चाहिँ फुल हो क्या, यो फुल मैले रोपेको, यो चाहिँ यिनीहरू चाहिँ झार हो। यत्रो घाम लागेछ, पक्कै मर्छ होला। झार पनि के विधि हो भाइ, झार सार उखली ओरी होइन, चिल्लो बनायो। अनि मैले पनि नुहाएँ, अनि मेरो राजाले पनि नुहाएको, उसलाई नि नुहाइदिएँ। अनि चक्लेट ल्याउ, म ए गरिदिन्छु, ल्याउ। यो नरिवलको चक्लेट उसलाई चाहिँ म हप्तामा एउटा मात्र दिन्छु क्या फेरि। न्यु चक्लेट दिन्छु भन्दै फकाएर नुहाइदिएको पो हो त, नभए नुहाउनै मान्दैन। त्यही भएर चक्लेट दिन्छु भनेपछि अनि नुहाउन मानेको हो। मैले पनि नुहाइसकेँ। अब चाहिँ वस्तुहरूलाई घाँसपात गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मान्छेको घाँसपात पनि खानुपर्छ, चारो। मैले चाहिँ यो 2 दिनसम्म सुकाएँ, लगभग यस्तो भइसक्यो, यसको पानी चाहिँ सुकिसकेको छ। अब चाहिँ यसलाई फेरि म मसिनो पारेर काटेर अनि लगाउँछु। यो चाहिँ बट्टामा हाल्नलाई रेडी भइसकेको छ। अब मैले चाहिँ यो दुईवटा बट्टामा अचार हालिसकेँ, ठ्याक्कै यहाँ मलेको। अनि अचार यस्तो टेस्टी छ नि, म खाएर देखाउँछु ल। अब चाहिँ हामी चटपटे बनाएर खाने भनेको यहाँ छन् हाम्रो टिम। बाहुन बाजे हो, तिमी बाहुन हो कि होइन? के हो त? लिबेस के हो? अधिकारी होइन? अनि अधिकारी भनेको बाहुन होइन? त्यो होइन? बिचरा हो अरे। साथीहरू, मान्छे चाहिँ टन्नै अगाइयो होइन। अब चाहिँ वस्तुलाई हाल्नुपर्ने छ, घाँसपात गर्नुपर्ने। 2 बजिसक्यो। यता मस्तीले सुत्नु भएको छ सर म्याडम, उता हाकिमहरू। भोक लागेको छैन आज? खाना खाँदैनौ तिमीहरू खाजा? सुते मस्तीले। अब अहिले नै हाल्नु पर्ला, कराएपछि मात्र हाल्नु भन्नुभएको थियो मम्मीले। मम्मी चाहिँ धान गोड्न जानुभएको छ, अब एकछिनमा चाहिँ हाल्नु पर्ला।
अब अहिले नहालेर यस्तो घाम लागेको छ, यो कपडाहरू त्यत्तिकै मैले राखिरहेको छु। घरि घाम लाग्छ, घरि पानी पर्छ के। अब त घाम लाग्दैन नि है, कपडाहरू धुनुपर्ने कति धेरै कति धेरै कपडाहरू धुनुलाई छ नि। अब दसैँ आइसक्यो, ओढ्ने ओछ्याउने सबै धुनुपर्ने। दिउँसो सुतेकै थिएन कि बिहान, अब चाहिँ बल्ल सुत्यो। अनि अब अहिले नै खाना पकाउने बेला चाहिँ भएको छैन होइन। अब म त्यहाँ अलिकति घाँसहरू काट्न जान्छु एक मुठा जति। काट्ने ठाउँमा आइसक्यो, नुहाएर केही लगाएन। उ यता यता काट्छु म चाहिँ घाँस, यही कुरो। कति धेरै कुरो क्या। एकैछिनमा थाक्छ हौ म त। छ्या, कपाललाई चाहिँ डल्ला पार्नु पऱ्यो क्या। अघि नुहाएको थिएँ अनि सुकेको थिएन। काट्नुपर्ने हुन्छ अहिले फेरि बाबु छ यो कुरो क्या। भोलि पर्सि फुल्न दिएपछि कति लाग्छ, बरु अहिले नै घाँस काट्यो भने बाख्रालाई हुन्छ नि त। साथीहरू भारी पुग्यो, बल हो नि त, सकेको चाहिँ गर्नै पर्छ। मेरो बाउ पनि उठिसक्यो, मैले सुनिसकेँ। अब चाहिँ म गएँ। यस्तो छ है मान्छेहरूको हालत चाहिँ। हाम्रो 10 बजिसक्यो। बाबालाई पनि देखाउँछु लु। ए बाबा ढिलो आएर हो क्या ड्युटीदेखि चाहिँ। हेर पेट केही नखाएको रहेछ। अलि छिटो आउनु क्या, 10 बजे आउँछ। छोरो पनि यतिखेरसम्म सुतेको छैन। अब एक्टिङ पार्न थाल्यो।
ओहो। लु त।
बिस्कुट पनि खाएन, बरु मै खाइदिन्छु। आहा।
यो त म त
10 बजिसक्यो, सुत्नु पनि यतिखेरसम्म सुत्दैन।
ल म त लु दे छिटो।
अब कतिखेर सुत्छ थाहा छैन। आजलाई चाहिँ यति नै, बाई बाई। सानो बाई गरिदेऊ न एकचोटि। छोरी बनेर बसेको छ आफै टिका लिपि लाएर हो। बाई बाई गरिदिनु।